पनि म हेल्प गरौँला, के अरे फाइनेन्सी पैसाको सपोर्ट गर्नु परे पनि जे गर्नु परे नरौ, आफ्नो बच्चाको लागि हेर, आफ्नो बच्चाको लागि बाँच, आफूलाई हेर।
क्रेजीमा
हिजोको किन पिर मान्न पर्यो? आफ्नो आमा छ, कति माया गर्ने दुनियाँले भन्यो भन्दैमा हामीले त्यस्तो म जिन्दगीमा मलाई कहीँ किन जानु पर्यो? यसको नि गल्ती छ क्या एउटा, त्यो जानै नहुने मान्छेसँग गएको हो कि होइन?
देविकाको नि गल्ती हो, हामी चाहिँ देविकाले गल्ती छैन हामीले भनेकै छैन त, गल्ती ऊबाट नि भएको छ कि।
सबैको गल्ती छ,
यस्तो क्या कोही
उसले चाहिँ
गल्ती।
यस्तो भयो क्या, त्यसलाई के राइट हो यो कुरा रङ हो भनिदिने मान्छे नभए क्या, त्यस्तै सङ्गत गरिछे। काठमाडौँमा आए, घर बिग्रियो, लोग्ने नभएपछि एक्लो आइमै एक्लोपनको आक्रमणमा परी क्या, त्यो एक्लोपनको आक्रमणमा परेको हो क्या।
छोरा मान्छे हो, छोरी मान्छेले खुट्टा नउचालिकन छोरा मान्छे हतार हतार चढ्न जाँदैन। एउटा कुरा है, एउटा कुरा म भन्छु है, अब छोरा मान्छेलाई हल्का मन दियो भने, छोरा मान्छेले छोरी मान्छेलाई हल्का टच गर्न दियो भने छोरा मान्छेले इमोसन मोडमा युज त गरिहाल्छ नि है।
अनि अनि अब मै यसको पल्टनमा जागिर खान्छु सिस्टर, हेर्छु त।
अब हामीले सही त किन मलाई युज गरिस् होइन, हामीलाई किन युज गरिस् भनेर कुट्न जाउँदा उसले छुँदै छुँदैन।
अब मैले खुट्टा छोडेँ भने केटा मान्छेले मलाई आक्रमण गर्दैन होला त?
गर्छ। अब उसले बुद्धि पुगेन, ऊबाट गल्ती भयो अब होइन, अब बुद्धि पुगेन, गल्ती भयो, अब केही छैन, अझै नि समय छ, भोलि डिप्रेसनमा आएर
मलाई भन्नु न। अस्ति त्यो लाइफमा रोया देखेर म हेर्नै नसकेर मलाई नै आँसु आएको, कसम भगवान कसम। मलाई तिनले त मलाई बरु चिने पनि थिएन, मैले चिनेर मलाई नै आँसु नै आएको, मलाई म हेर्न नसकेर मैले नहेरेको। म फेरि यो सामाजिक सञ्जाल म बिजी हुन्छु प्रायः त, मेरो घर अब मा काम हुन्छ बिहानदेखि बेलुकासम्म, त्यो यताउति काम अफिस त्यही त हो। टच उयो 10 बजे अफिस जाऊ, 4 बजे छुट्टी हुन्छ, आऊ घरमा कुखुरा छ यतार उधर त्यस्तै हो। अब काम गर्दाखेरि नै बिजी हुन्छु म, फुर्सद हुँदैन क्या मलाई। अनि यसो त्यो काम गर्दाखेरि यसो मोबाइल त्यहाँ ठडाएर यसो सोफातिर या यसो गरेर म यसो गरेर काम गरेर हुन्छु। फेरि अहिले घरमा पनि म एक्लै थिएँ।
मेरो आफ्नै गाउँको हो क्या साधना सिस्टर, एउटै हामी मैले।
मैले देखेर मैले भने मैले हेर्नै नसकेर मलाई नै आँसु नै आएको। नम्बर भयो नि फोन गर्थेँ, फेसबुकमा भयो नि, म पनि पढेको छैन फेरि एक कक्षा पनि, मलाई इङ्ग्लिस टाइप गर्न पनि आउँदैन फेरि। कस्तो मलाई त कस्तो निन्द्रा, कस्तो दिमागै कस्तो भएको।
होइन, अझै नि केही भएको छैन। दुई चारवटा कुरा रिसमा पनि देविकाले भन्यो होला, उनीहरूले नि भन्यो होला, केही भएको छैन। तिमी लाइफ सोच, हेर तिमी आफ्नो लाइफ सोच।
अँ
भर्खर 30 वर्ष नि भइछैन हेर।
मैले त पहिल्यै भनेको, मैले पनि भनेको।
त्यस्तो भयो क्या, एक्लै आइमे मान्छे यो, अनि एक्लै आइमे मान्छेमा नराम्रै मान्छेहरूले यस्तो गर्दा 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 आक्रमणमा पर्दा पर्दा मान्छेहरूको आक्रमणै आक्रमणमा परेको, अरू केही भएको होइन।
होइन, उसले गल्ती स्वीकारिरहेछ त, मबाट गल्ती भयो भनिरहेछ, गल्ती स्वीकारिरहेछ। अनि
त्यो ज्वाइँलाई पनि राम्रोसँग कुरा गर, के अरे राख्ने भयो अर्काको छोरीलाई राम्रोसँग राख्न पर्यो, होइन भने त्यही पठाइदिए हुन्छ, त्यही मर्न लागेको छ।
ए निशा लामिछानेलाई ताना त के अरे मङ्गला, मैले तान्न मिल्दैन, तिमीले मात्र तान्न मिल्छ। अघिदेखि मलाई
होइन, केही पर्दैन देविका, तिमी आफ्नो सुर गर। मैले भनेको हेर, तिमीलाई एउटा म जस्तै नारी सोचेर भनेको होइन, तिमी पनि सधैँ झगडा गरेर कति बस्छौ
मैले नि म जस्तै सोचेर
खोइ
के
न मलाई त्यस्तो केही स्वार्थ छैन, न मलाई भाइरल हुनु छ, न मलाई त्यस्तो ऊ छ।
रिक्वेस्ट गर्नु भन्नु, रिक्वेस्ट गर्नु भन्नु, तिम्रो सानो तानिदिनु त को हो, म त थाहा छैन।
मिल्दैन क्या, मैले तान्थेँ त्यो मोनिटर।
तिमी मोनिटर छौ त,
कस्तो कस्तो मान्छेसँग कहाँबाट चाहिँ भेट भएछ क्या त्यस्तो आइमाईहरूसँग, कहाँबाट भगवान्।
होइन। अब
रिक्वेस्ट गर्नु न
तर मैले त यो 9-10 वर्षदेखि देखिरहेको थिएँ है मैले त त्यो सिस्टरलाई त, तर म चाहिँ त्यो वास्ता गर्दैन थिएँ, यस्तै हो भन्ने जस्तो लाग्थ्यो।
मलाई।
मैले चाहिँ होइन त्यो कुमारको बुढीलाई मैले देखिरह, अर्को
मलाई
होइन, छोडिदिनु चिज, हामी
बुढीलाई, छोडेको बुढीलाई
म
अर्का कुरा गर्दै नगर। अहिले एउटा कुरा गऱ्यो भने 10वटा कुरा हुन्छ बेकारमा, फेरि हाम्रो कुराले गर्दा देविकालाई टर्चर हुन्छ कि, छोडिदिनु।
हो भने टर्चर हुन्छ बिचरालाई, मार्नै लागिसक्यो, मार्न त्यो
छोड्दैन।
अब छोडिदेऊ देविका, केही हुन्न।
कस्तो।
हेर, तिमीले आफूले जन्माएको छोडेर विदेश आएछौ भने
को म हो भन्नु न, म हो भन्नु न, गेसमा रिक्वेस्ट धेरै छ, म हो भन्नु त, कसले म हो भन्नु त?
लामिछाने छ क्या।
रातो ड्रेस लगाएको हो
एउटा कुरा भन्छु नि म, त्यो मनोज गजुरेलको बुढी त्यो मिनालाई पनि म पहिलेदेखि चिन्छु है। ऊ पनि कस्तो भइसकेको थियो, अहिले है कस्तो राम्रो भएर कस्तो राम्रो गरेर खाँदैछ, गाडी किनेर। अस्ति मलाई फोन गरिरहेको थियो, अनि कति मलाई खुसी लाग्यो, अबदेखि टेन्सन नलिनु है सिस्टर भनेको नि, हस् भन्ने भन्छ।
त्यही भएर तिमी आफ्नो बाटो सुरु गर देविका। हेर, सधैँ लडाइँ झगडा तिम्रो जिन्दगी छैन, तिमीले आफूले जन्म दिएको सन्तानलाई त छोडेर आइछौ भने।
अनि
उहाँ हो,
होइन, झारे।
को हो त्यो?
के
लुकी लुकी टोयलेटमा गएर म्यासेज गर्छ अरे भनेर भन्छन् है। नचाहे झगडा लगाइदिए कि जानेका।
हो भाइ, अब जिन्दगीमा सबै चिज कहाँ त्यस्तो हुन्छ नि त।
निशा लामिछानेलाई तान भनेको के मङ्गला, अरूलाई होइन भने
ऊ होइन, म राम्रो गर्छ भने बस, यत्रो बेइज्जत भएर बिहे गरेछौ, राम्रो
मैले
ए केही यता सुन्नु न, केही हुँदैन कि के बेचेत भएको र भने यहाँ कुन चाहिँको इज्जत छ र क्या, को बेचेत भएको यहाँ?
गर्दैन भने नबस। अनि
मैले देख्ने चाहिँ उसलाई मात्रै हो,
ए भगवान्, एक माथि दुई, दुई माथि तिन कसको नहुने छ त? सक्छ त जान्छ, गरिन्छ नि, बालै परेर नि
होइन, अब
उसको जिन्दगी
हुन्छ नि।
बिहे गरेर भने बस्नै नसक्यो भने को बस्छ त भने उनीहरू पनि बस्दैनन्, मै भए नि बस्दिनँ, बस्न नसक्ने हजुर बसिसिन्छ।
हो त नि। त्यही त, त्यही त भने।
बस्नु लाग्ने साइड लाग्ने, जिन्दगी लाइफ आफ्नो सोच्ने, अर्को अर्को लिएर हिँडिदिने नि। के उनीहरूले 100वटा भित्र्याउनु हुन्छ भने हामी नि भित्र्याउनु हुन्छ नि, के हुन्छ त?
अनि अनि
अनि
के हुन्छ? उनीहरूले गर्नुहुन्छ, हामीले गर्नु हुँदैन।
त्यही त।
हामी नि घरभित्र उनीहरूले अर्को अर्को ल्याउँदै त्यही साथमा अर्को लगिदिनुपर्छ हामीले पनि। हो त, के हुन्छ?
केटा मान्छेले चाहिँ जतिवटा सक्ने ल्यायो नि केही हुँदैन, केटीको दुश्मनै केटी।
केटा मान्छेले जतिवटासँग केही नहुने रे, छोरी मान्छेले चाहिँ एक दुईवटा जाँदा मात्रै त्यो चाहिँ नराम्री भयो भन्ने कुरा
अनि
अनि त्यो हो त।
हुँदैन।
अनि बिहा नगर्दा चाहिँ 10वटा बच्चा फाले हुन्छन्, बिहा गरेर जगिया बस्दा चाहिँ कन्या हुने रे के फेरि।
कन्या हुने रे। अँ, अहिलेको कन्या कुमारी केटी को छ त? दुनियाँले भर्जिन तोडेर उडाइसिया हुन्छ।
हस्पिटलमा जानुपर्छ, हस्पिटलमा।
आमामामा, हो सही कुरा, एकदम गुड कुरा बेबी। मलाई चाहिँ यो चाहिँ एकदमै राम्रो लाग्छ।
अब तिमी चिन्ता नगर देवीका, किन पिर लिएर बसिरह? तिम्रो हात खुट्टा भाँचे खा।
पिर लिनु पर्दैन भने मैले कतिचोटि भनिसकेँ,
खै
अनि
डर लागेर यहाँ माथि आउनु नसकेर म हिजो आज त आएँ, म घर एक्लै छु के,
ल हुन्छ, उहाँ सिसले एक्लै भएर नि कति धेरै प्रगति गर्नु भएको ल हेर ऊ।
मेरै आफ्नै हो भने।
मेरो घर यो।
ए भगवान्, मैले भनेको यसलाई कति दिएको, यसलाई सल्युसन कति दिएको, एउटा कुरा रुन थाले
तिमीले चाहिँ अब यस्तो मुला खुरापाती कुराले झारपात कुराले किन चिन्ता लिएर देविका? तिमीले गल्ती स्वीकारिसकेका छेउ, मबाट गल्ती।
अर्काको लाइफमा नजाऊ के, जेसुकै भन्न देऊ के।
सुन्नु। मैले अर्को लाइफमा चलै हिँड्दिनँ न हो भने, चाहे केटा मान्छे होस् केटी मान्छे होस्, अरूको लाइफमा चढ्दै नचढ। आफ्नो रमाइलो गर्नु छ, कसैसँग बोल्नु छ, साथीलाई गेसमा लिनु छ, यसै
अँ
अनि
गऱ्यो भने आफ्नै लाइफ खोल, आफ्नै गेसमा बोल। त किन अरूसँग चढ्छेस्?
अनि
तिम्रो आफ्नै टिकटक छैन र? तिम्रो आफ्नै टिकटक छैन?
किन नहुनु? यत्रो भाइरल आइडी छ त।
तिमीसँग बोल्न मन लागे सबै तिम्रो टिकटकमा आउँछ के।
नरुनु नरुनु के नरुनु।
छ त, म छु, सिस्टर हुनुहुन्छ यहाँ, दिदी हुनुहुन्छ, अर्को यी कति छन्।
हेर तिमीलाई जे परे पनि तिनीहरू जस्तो होइन म, त्यस्तो जे परे पनि म हेल्प गरौँला, के अरे फाइनेन्सी पैसाको सपोर्ट गर्नु परे पनि जे गर्नु परे पनि नरौ, आफ्नो बच्चाको लागि हेर, आफ्नो बच्चाको लागि बाँच, आफूलाई हेर।
अनि
हिजोको किन पिर मान्न पर्यो? आफ्नो आमा छ कति माया गर्ने, दुनियाँले भन्यो भन्दैमा हामीले त्यस्तो म जिन्दगीमा मलाई कहिले लाइफमा हेर्ने मान्छे, म लाइफमा नजाने मान्छे यो बहिनीको देखेर म आएको, म त्यस्तो
म होइन, म नि कसैलाई चढाउँदिनँ नि प्यारीहरू, सिर्फ यसलाई चढाउँछु। अनि अब सिस्टरलाई भर्खर बिहान बुढालाई नै चढाउँदिनँ यार, बुढालाई नै चढाउँदिनँ प्यारी, कसैलाई चढाउँदिनँ।
बुढालाई मात्रै हो भन न,
कसो केटी मान्छे हो त म नै मिल्दैन फलो ब्याक दिनलाई, मैले प्यारीलाई चाहिँ दिएँ, किनकि छोरी मान्छेहरू सबै नजर एउटै हुँदैन। आज एउटा कुरो यहाँ गर्छ, भोलि अर्को कुरा अर्को गर्छ।
हुँदैन नि त हो।
त्यही भएर म छोरी
त्यही भने।
हो।
मान्छेको नि विश्वास गर्दिनँ, किनकि मेरो छोरी मान्छे गड प्रमिस, मेरो छोरी मान्छे साथी नै छैन, कसम से छैन छोरी मान्छे, गड प्रमिस छोरी मान्छे साथी नै छैन के।
मलाई चाहिँ बनाउनु है।
जिन्दगीमा एक्लै रग जन्मेको, एक्लै रग हिँड्ने हो, ठाउँमा आइपुगेको छु, गरेर खाने हो।
अनि त्यसरी मिल्छ भने मङ्गला सिस बरु देविकाले जस्तो दुःख नि गर्न सक्छ, उसले भनिसक्यो मैले ज्यामी काम गरेर खाँदा नि खुसी नै थियो भनिसके होइन।
अनि।
त्यसरी मेहनत गर्न सक्ने मान्छेले उसले जस्तो काम पनि गर्छ, उसलाई त्यति कुरो सायदसम्म छिराइदिनु न सिस, तपाईँलाई ठुलो धर्म हुन्छ भाइ, मिल्छ भने ल त।
मिल्छ, 3 महिना लाग्छ भने।
केही हुँदैन, 3 महिना त लाग्छ होला नै, अब आज कि भोलि त कहाँबाट हुन्छ र। मिल्छ भने ल त, त्यति बरु उसले कमाएर है, तपाईँलाई बरु कमाएर।